मैले चाहिँ फर्स्ट टाइम लाइफमा यति धेरै मृग देखेको, त्यो पनि सौराहा चितवनको सौराहामा। हेलो नमस्ते, म स्पन्दन राजाको युट्युब च्यानलमा तपाईँलाई फेरि पनि स्वागत छ। म अझै पनि घुमघामको सिलसिलामा चितवनमै छु र आज चाहिँ सौराहा जाँदैछु। र आज मसँग हुनुहुन्छ सन्जु, अनि यता हुनुहुन्छ हाम्रो मिस, हेलो, अनि यता हाम्रो सर पनि हुनुहुन्छ। र आज हामी चाहिँ सौराहा जाँदैछौँ। सौराहामा आज हात्ती सवारी गर्ने, सो हात्ती सवारी गर्दैछौँ। हामीसँगै रहनुहोला। र तपाईँ यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् फर्स्टमा। यति बेला चाहिँ म नारायणगढदेखि सौराहा चोक आइपुगेको छु। सौराहा चोकमा गैँडाको, एकसिँगे गैँडाको स्ट्याचु राखिएको छ र यस पछाडि हामी सिधै सौराहा जान्छौँ। यति बेला चाहिँ हामी सौराहाको बागमारा चोकमा छौँ। यहाँ बाघको स्ट्याचु राखेको रहेछ। फाइनल्ली हामी सौराहामा हात्ती मेरो साथी हात्ती चढ्नु लागेको। माया छिटो नरिसाइकन उता फुल लिएर आउँदै हुनुहुन्छ मिस चाहिँ, हाम्रो ठुलो हाकिम चाहिँ झन्। हात्ती मेरो साथी कता कैसे चढे हात्ती?
क्रस गर्नु है।
यहाँ माथिबाट क्रस गर्ने हो। अनि साथीले हल्लिराख्दो रहेछ नि होइन?
अरू के
नहल्लिन भन्नुहोस् साथीलाई, भाइ नहल्लाई। गणेशको अब यता
तपाईँ यता बस्नुहोस् न, हुन्छ कि बढी क्रस गरेर बस्नु, खुट्टा क्रस हौ त्यसरी।
ए यता यार हात्ती पहिलोचोटि चढेको कि जानिरहेको छैन कि, बिल्ला हान्नु ल कमेन्टमा चाहिँ।
चढ्नु
यो हात्तीले फेरि पछाडि चढ्नुलाई अलिक डिस्टर्ब गर्यो।
त्यो टाढा त कसरी चढ्ने हो र?
तान्न मिल्यो, तान्ने
ओके, डुङ्गा जस्तो भयो।
चढौँ सर्लक्क यतापट्टि चढौँ, आयो यतापट्टि
म कसरी बस्नु?
उतापट्टि
उतापट्टि चढ्ने। यो
कता बस्नु मैले?
माया एकचोटि हाँस न,
हुन्छ।
कस्तो रिस उठ्यो मलाई त, त्यसै कराएको कराइ गर्छ।
यो युट्युबमा सबले हेर्ने भयो।
हेरेँ नि, हेरेँ नि। यहाँ बस्नु म चाहिँ
हात्ती मेरो साथी, यो हात्ती नै पहिलोचोटि चढेको। आज हामी जङ्गलसँग घुम्न जाँदैछौँ।
ब्याग त निकाले नि हुन्छ।
जङ्गल हेरौँ के भेटिन्छ। यो त हात्ती देख्दा मात्रै रमाइलो हुँदैछ नि, चढ्दा त पुरा दर्दनाक हुँदैछ, हल्लाएर त छाती दुख्ने भयो होइन। अब यो बडा दर्दनाक हुँदैछ। यो हात्ती लम्किएको मात्रै राम्रो रहेछ हेर्दा मात्रै फोटो भिडियोमा, तर यहाँ चढ्दा चाहिँ दर्दनाक स्थिति हुँदो रहेछ। माया एकचोटि यता हेर न, फेरि यहीँ गर त, हेर न।
हेर्दिनँ म, नबोलेको नसुनाउनु त।
मिस कता हुनुहुन्छ तपाईँ?
हजुर, म यता छु।
मिस गायब भयो।
म यता छौँ हुन्छ?
यो दर्दनाक स्थिति छ यहाँ, जे बडो हल्लिँदो रहेछ।
म यता छु। दाइ कहिले यहाँ चढेको के रेकर्ड छ कि नै?
छैन, तारिखतिर बाँधेको छ नि।
यो चाहिँ अहिले हाम्रो मिस हाँस्दै हुनुहुन्छ, हेर्नु त, अहिले त खुसीले पुरा गदगद भइरहेछ कि। हामी जहिले यहाँ तल पानीमाथि छौँ,
घाँटीमा नमिल्ने हो।
मिल्दैन। अनि यो हुन्छ अघि एकचोटि चाहिँ पुरा तर्सायो हामीलाई त्यहाँ पर अफिसको मान्छेले चाहिँ, भिडियो खिच्न पाउँदैन, आर्मीले खोजिदिन्छ भनेर। खोसेर पनि बाल्दा केही मेमोरी चाहिँ अगाडि खल्तीमा हाल्छु, क्यामेरा मात्रै लैजाओस् कि, भ्लग त तपाईँलाई देखाउने देखाउने आज। तर अलिक ढिलो आयौँ हामी।
अनि तर केही नदेखेर देखिएर तर अलिक अँध्यारो भएर नदेखेर कि भन्ने लागिरहेछ। तर तपाईँलाई देखाउने आज देखाउने चाहिँ चोरेर अस्ति सिजी पनि चोरेर खिचेको छु। सिजी हेर्नु भएको छैन नि, हेर्नुहोस् है माथि मैले आई पोइन्टमा राखेको छु।
गोलाघाट।
यो हात्ती हिँडेको बाटो हो यो, यस्तो छ बडो अप्ठ्यारो।
अलिअलि हात्ती पनि देखाउने
अरू त केही देखियो, पुच्छर पनि देखिँदैन।
त।
खान्छ होला गोही।
गोही भेट्यो हामीले, यो गोही हो।
आमा देख्यो नि त ऊ देख्यो।
यहाँ अगाडि चाहिँ मृग छ, मृग हरिणहरू थुप्रै छ। कति छ यहाँ? दुई दर्जन छ। भाग्दैछ, बुरुक बुरुक जाँदैछ। एकछिन रोक्नु। मैले चाहिँ फर्स्ट टाइम लाइफमा यति धेरै मृग देखेको, त्यो पनि सौराहा चितवनको सौराहामा। मिस हाँस्दै हुनुहुन्छ यता हाम्रो म्याडम, माया खुसीले हाँसेको। अब म त केटाकेटी जस्तो भइरहेको छु क्या यहाँ।
त्यता लुकेर रहेछ एउटा।
म त पुरा केटाकेटी जस्तै भइरहेको छु यहाँ, झारे बुरुक बुरुक उफ्रिनु जस्तो भइरहेको छु कि। हो पुरा पक्का केटाकेटी भइरहेको छु। पानी परिरहेको छ, सायद यो सिन पछाडि म भिडियो खिच्न नपाऊँ, दुःख लागिरहेको छ पानी परेको देखेर चाहिँ। कोसिस गर्छु सकेसम्म छाताबाट बचाएर भए पनि खिच्ने कोसिस गर्छु।
तर यो त एक्लै छुट्यो नि त।
5:30 भइसक्यो होइन?
ओ
5:30 भइसक्यो। अहिलेसम्म चाहिँ इन्ट्रेस्टिङ जनावर एउटै भेटेको छैन। अघि 20 मिनट पछाडि अगाडि चाहिँ हरिणहरू देख्दा ओभर चाहिँ बचपन जस्तो केटाकेटी जस्तो पुरुक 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 भइरहेको थिएँ।
होइन यता हो, उता तरिसक्यो।
अहिले चाहिँ त्यस्तो केही इन्ट्रेस्टिङ भएको छैन। एउटा मयुर भेट्यो, अरू खास केही भेटेको छैन। हामीभन्दा पछाडि पनि एउटा टिम छ जसले पनि खोजिरहेछ, गैँडा खोजिरहेछ।
ठुलो चौरमा नि छ भन्दै थिएँ, ठुलो चौरमा।
हामी गैँडा खोजिरहेछौँ, गैँडा पायो भने दामी हुन्छ। म चाहिँ सोचिरहेको छु, विस गरिरहेको छु आज हामी बाघ भेटौँ।
बा यता तारे कि
दुइटै छुट्टिँदैछ कि।
अघिको बचपना सिधो लै लै सिधो जङ्गलभित्र पसेको। अब यो क्यामेराले पनि खासै काम नगर्ला, अँधेरो छ, ए उज्यालो देखिने रहेछ।
उज्यालो देखिन्छ।
टेन्सन भयो तर मलाई चाहिँ पानी फेरि पर्न थालिरहेछ, नमजा आउने भयो। आशा गरौँ अझै पनि बाघ भेटिन्छ।
त निस्किन्छ।
यहाँ चितुवा भेट्यो कि?
गइहाल्यो, भाग्यो भाग्यो। चितुवा
यहाँनिर चितुवा आयो, चितुवा चितुवा।
चितुवा के बुढो, चितुवा के यहाँ, चितुवा भन्दैछु यहाँ।
यहाँ अलिकति मिसी गरेर नि म आफै बोल्नु खोजेर तर निस्क्यो कि।
ल हेर्नुहोस् है, हेर्नुहोस्, उता उता निस्किन्छ।
निस्कियो कि त्यता?
ओ एकछिन।
त्यो रुखमा,
आमारी, रुखमा, रुखमाथि, रुखमाथि त्यहाँ खतरा यता हेरेको है।
रुखमाथि
अँ भयो भयो भयो।
हेरेको अझ यो त
यहाँ रुखमा छ कि गैँडा पनि देख्नु, गैँडा पनि देख्नुभयो, देख्नुभयो,
गैँडा आयो नि, आयो गैँडा पनि आयो।
गैँडा पनि देख्नुभयो, चितुवा पनि देख्नुभयो।
Oh my God, oh my God, हात्ती र गैँडा र चितुवा एकै ठाउँ।
एकै ठाउँमा, एकै ठाउँमा
ओ चितुवा चितुवा, क्या खुसीले म त रुन लागिरहेको छु। कसम म त रुन।
छिटो खिच्नु क्या।
ओ चितुवा पनि ऊ भयो।
चितुवा गएर एकै ठाउँमा।
ए देख्नु,
बाफ्रे,
ओ गैँडा चितुवा खोइ।
ओ चितुवा त्यही छ, ऊ
चितुवा ऊ
अरे गैँडा आयो, गैँडा।
मेरो यहाँ चिले के
केले
कसम म त रुन आइरहेको छु।
किराले त्यहाँ।
ए
मैले यहाँ गैँडा देखेँ कि, गैँडा गैँडा ऊ चितुवा पनि त्यहीँ छ,
ल गैँडा हेर्नुहोस्, गैँडा पनि है,
चितुवा पनि यहीँ एकै ठाउँमा।
चितुवा पनि त्यहीँ छ। नरुनु नहाँस्नु, खुसीले पागल हुन लाग्यो।
यतापट्टि त्यहाँपट्टि हात।
भयो नि, कति राम्रोसँग खिच्नुभयो।
अबर दामी, अबर दामी।
ए
खिच्नु क्या अब गैँडा। ए गैँडा त यतै आउँछ।
अगाडि गएको छ, अगाडि। अँ हौ त्यतै जानुहोस्, चितुवा छ भर्खरै गएको छ यतैबाट।
आमा आमा, ओ my God,
त्यो ठुलो भए म त अझ सानोमा।
होइन दाजु? हौ त्यसै गएको छ, त्यसै हौ, त्यतै त्यही सिमल बुट्टातिर गएको छ, हेर्नुहोस् त। चितुवा गएको छ, चितुवा। हामी उठ्यो आमाटो लगाएर कस्तो मजाले देख्यो। हौ यतै गएको छ, यतै यसै गएको भर्खरै। अँ अँ हौ यतै गएको छ, भर्खरै हो। बिस्तारै हिँडेछ, धेरै ऊ फास्ट गएको छैन कि।
त्यहाँदेखि उता कटिसक्यो त्यहाँदेखि त।
अँ बुढो देख्यो, देख्यो चितुवा? है कस्तो मजाले त्यहाँ झन् बाटा निकालेर देखाइदियो। यहाँ कति मजा थियो होइन। यताको चितुवा भर्खर गयो यता है, भर्खर ठुलो छ चितुवा नि।
Oh my God, चितुवा र गैँडा एकैचोटि देख्यो कि एकैसाथ,
उताबाट
गैँडा र चितुवा एकसाथ।
बिस्तारै कस्तो मजाले देखेको है।
मेरो अगाडि गैँडा हिँडिरहेछ, गैँडा चितुवा भागिसक्यो उता कता कता। यताबाट देखेन होला है।
आज यो मैले चितुवा देखेको यहाँ
हामी एकदम लक्की
अँ हामी एकदम लक्की, गैँडा र चितुवा फेरि एकै ठाउँ कि,
एकै ठाउँमा।
मजाले देख्नुभयो है, देख्नुभयो नजिकैबाट हो नि त।
बाफ्रे दामी दामी हो, सफल भयो हाम्रो यात्रा।
हेर यहाँ
हिर्काउँदा हिर्काउँदा आयो।
देख्यो
यस्तो मजाको हो है।
ठिक्कै टाइममा।
हो
फेरि हामीले अगाडि नै भेट्छौँ।
भोलि अघि अघि भयो, पछि पछि।
एउटा त
मलाई लाग्छ आजको दिनको चाहिँ यो सौराहामा सबभन्दा ह्याप्पी मान्छे र सबभन्दा भाग्यमानी मान्छे चाहिँ हामी नै हो कि। मतलब हामी बाहेक कोही छैन आजको भाग्यमानी। एकैसाथ गैँडा पनि देख्यो, चितुवा। अरे यार कस्तो हिँडेको है, सुलुत्त सुलुत्त गरेर
यो यता
रुखमाथि चाहिँ मैले दामी देखेको छु, दामी है, ओभर मजा हो।
रुखमा गएर सर्लक्क फर्किँदा त
बस आजै दिनबाट खुसी। तर अघि म्याडम रिसाएर कस्तो आउँदा उहाँको जस्तो थियो अनुहार चाहिँ, कसो जस्तो नि एकैछिन वेटै
अहिलेसम्म यस्तो मजाले देखेको थिएन।
हो, उहाँको यो तल्लो छेउमा बस्नेको जस्तो थियो अनुहार चाहिँ।
झाडीमा छिटो भएको थियो कि।
ल भाग्यमानीहरूसँग।
अहिले चाहिँ उहाँको अनुहार यस्तो छ, अहिले चाहिँ उहाँको अनुहार यस्तो छ। स्माइल गर्नुहोस् न। माइक भनेको ल।
अँ
हेलो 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 हेलो। हामी हात्ती चढेर आइपुग्यौँ।
काम
हाम्रो मिसहरू यता झर्दै हुनुहुन्छ,
अनि त्यहाँबाट स्पन्दन सर माथि आउनु भन्नु त
ठिकै छ, हामी म अहिले छैन।
कहाँ ब्याग ल्याइदिनुहुन्छ मिस? म ब्याग
मिसहरू झर्दै हुनुहुन्छ। हात्ती देखियो, ए आएन होइन, हात्तीमा चढ्यो, लेपर्ड देखियो, अनि गैँडा देखियो।
लाउनु पक्नु ल,
दामी मजा आयो, बस बहुत मजा आयो। यस फर्स्ट
पक्नु भएन
ल ल
एक्सपिरियन्स.
स्पन्दन।
बिस्तारै झन् बिस्तारै।
Bag Spandan bag.
High म त चढेँ हात्ती।
आज के के देख्यौ त, कस्तो भयो
आज चितुवा गैँडा बहुत खुसी।
चितुवा र गैँडा?
पैसा दिन्न,
र आजको घुमाइ चाहिँ बडो गजब भयो है। लेपर्ड देखियो अनि गैँडा राइनो, बडो दामी आयो। अब मिसको त अनुहार अर्कै भएको छ, मेरो त कुरै अलग गरिदिउँ, सर हाँसेको जस्तै है, बडो दामी। जे होस् हामी ढिलो आइयो भन्ने लागिरहेको थियो, तर यो ढिलो छिटो भन्ने कुरै नहुने रहेछ कि मलाई लागेको फिल चाहिँ जस्तो कस्तो भने जे हुनु चाहिँ भएरै छोड्छ कि है।
मेरो त झन् अनुहार अर्कै भयो भन्नु।
म त कस्तो एकै ठाउँ एकै सर्टमा भेट्यो, खुसी लाग्यो। सौरा घुमियो, दामी भयो र आजै घुमाइसिद्धियो। अब त्यस पछाडि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोस्, अनि तपाईँको के प्रतिक्रिया भयो कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न पनि नभुल्नुहोला। अर्को भ्लगमा भेट्नेछु। Bye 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 bye.